ल भिडियो चाहिँ म हाल्छु ल, म प्रायः भिडियोहरू गइरहेको छु, त्यस्तो फरक त भएन।
ए भिडियोमा हो ला, के बोले त्यसो भए?
राम्रो, एकदम राम्रो बोल्नुभयो, अलवेज दामी।
अघि भिडियोमा भने राम्रो बोल्थे।
होइन होइन, राम्रो बोल्नुभयो। ल हस् हुन्छ। खोटाङ कुन ठाउँ? बाक्सिला हो? बाक्सिला त होइन नि।
बाक्सिला हजुर कसरी चिन्नुभयो?
त्यो जम्मा जम्मी कति कमाएँ भन्दाखेरि चाहिँ म गन्दिनँ है, पैसा मेरो हातमा देखिरहनु भएको छ होइन। हेलो साथीहरू, के छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अनि आज पनि म निक्लिसकेको छु गाइस होइन। अनि आज पनि 35को टार्गेट हानेर निक्लेको छु गाइस होइन। सायद भोलिदेखि चाहिँ अब बन्द हुनसक्छ, केटाहरूले आन्दोलन गर्ने कुरो छ होइन गाइस। पहिला सुरुमै एक लाइक चाहिँ एक हानिहाल्नु त गाइस, एक लाइक हान्दाखेरि तपाईँहरू केही चाहिएन गाइस यार, एक लाइक चाहिँ हान्नु पऱ्यो यार गाइस। म यत्रो दुःख गरेर तपाईँहरूको लागि भिडियो बनाउँछु होइन, अपडेट दिन्छु होइन, तर तपाईँहरूले खै रियाक्सन छैन यार गाइस। तर पनि केही छैन, ठिकै छ होइन। अनि आज अब म निक्लिसकेको छु गाइस 35 राइडको टार्गेटमा होइन। सो 40 पनि पुग्न सक्छ। अनि भिडियो अन्तिमसम्म हेरेर बुझ्नु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला गाइस होइन। यस्तो के अरे इङ्ग्लिसमा के भन्छ नि होइन, अलिक इङ्ग्लिस आउँदैन रमाइलो, नत्र म इङ्ग्लिसको फरर हानिदिन्थेँ गाइस है। अनि म चाहिँ प्यासेन्जर लिनको लागि पुग्न लागिसकेँ गाइस होइन। अनि अलिकति सो लेट होइन, किनभने रुमबाट निक्लिनुपर्छ, यताउता गर्दा गर्दै अलिक ढिलो हुन्छ, तैपनि प्यासेन्जरले कुरिरहेको छ। अनि यो पनि टिप नजिकै छ, यो टिप चाहिँ होइन एकदम नजिकको टिप पाएको मैले, लिनु जान्थेँ भने भन्दै अब 1.5 किलोमिटर चाहिँ लिनुको लागि आएँ, तैपनि केही छैन, यता अलिक टाढा टाढाकै टिप लाग्छ नि त। अनि त्यो भएर गाइस होइन, आज पनि हिजोको जस्तो समयमा सकिन्छ कि भन्ने आश गरेको छु। हिजो चाहिँ बब्बाल दामी टिपहरू लागेको थियो होइन। आज चाहिँ अब कति कति लाग्छ होइन। अनि मेरो प्यासेन्जर चाहिँ बाहिर निक्लिसकेको छ गाइस। हजुर हो, ए ल ठ्याक्कै प्यासेन्जर पनि मैले देखिहालेँ यार गाइस, लक्की। यसरी टक्क बाहिर निक्लिएर बसिदिनु भयो भने त प्यासेन्जरहरूले धेरै राम्रो हुन्थ्यो नि यार। ल आउनु ल, भेनस नेसनल कलेज हो? ए ल ओके, ल जाउँ है त सर। ल गाइस है त, फर्स्ट राइट पाइसकेँ गाइस मैले। ढुक्क। म यतापट्टि थिएँ। हजुर हजुर, के हो यार, पुग्नु पाएको छैन, टिप लाग्छ यार, सुरु स्टार्ट भएको। ल गाइस फर्स्ट टिप चाहिँ फाँक गरेछ है, 11 बज्नु अगावै। अझै छ 34 टिप गाइस होइन, तै पनि हिजोको भन्दा चाहिँ छिटै निक्लेको छु। अनि हेरौँ कतिको टिप, कता कताको टिप लाग्ने हो आज। तपाईँ हो? तपाईँ हो? ए कस्तो बाटै बन्द रहेछ कि, म त यताबाट बाटो होला एकैछिनमा आइपुग्छु भनेको थिएँ। बस्नु ल, हिँड्नु पऱ्यो है धेरै, बस्नु ल, निकै हिँड्नु पऱ्यो है बिचरा, गाह्रो भयो।
हजुर छैन,
कहाँ पुग्नु पर्ने? ओहो यता यस्तै हजुर, तिनचुली हो?
उयो योल्मु गुम्बा तिनचुली। हजुर
ए ल ठिक छ हजुर। ल कति? 35 रुपियाँ दिनु पऱ्यो तपाईँलाई, 5 रुपियाँ दिनु पऱ्यो है? पर्दैन? ए ल हस्, 5 रुपियाँ 6 रुपियाँ टिप्स पाएँ मैले गाइस यार। टिपहरू पनि कहाँ कहाँ दिएको यार, म त रुनु सकिनँ यार गाइस। गाइस म चाहिँ प्यासेन्जर दिनको लागि आएको, राम्रो राम्रा फुलहरू मात्र देख्छु यार, के भएको यस्तो? मेरो आँखा उस्तो कि मान्छेहरू उस्तो, फुलहरू उस्तो भन्नु नमिल्ने होइन है।
अघिदेखि
मलाई गाह्रो छ। ब्युटी पार्लर खोल्नुपर्छ कि क्या यार, रमाइलो हुन्छ। ल हस् हुन्छ। ओहो कति संस्कारी दिदी हुनुहुँदो रहेछ यार। के हो आज त यार कहाँको टिप दिन्छ यार गाइस, गाह्रो बनायो त। ओइ ओइ बब्बाल दामी दियो त, यस्तो टिप दियो भने त म त फेरि पागल हुन्छु अरे क्या। ल गाइस होइन, मेरो चाहिँ फेरि टिप लागेको छ। अनि म चाहिँ प्यासेन्जर लिनको लागि जाँदैछु गाइस होइन। अनि नजिकैको टिप लागेको छ, लिन जान्छ अलिकति पुऱ्याउँछ, 4 किलोमिटरको छ। अनि सो यो टिप सकेपछि चाहिँ खाजा खानुपर्छ जस्तो लागेको छ गाइस होइन। अनि आज यस्तै यस्तै छ, जे होस् आज चाहिँ राम्रो टिप लागेको छ, छोरो टिप लागेको छ। अब यो पनि प्यासेन्जरमा यो जस्तो लाग्यो। हजुर हो, पुरानो बानेश्वर है। ए ल बस्नु ल, आउनु चोकैमा हो?
हजुर, त्यो के भन्छ, त्यो गौशाला गल्ली छ नि, त्यसको अपोजिट साइडको गल्लीबाट छ।
हजुर हजुर, ए हो, ए ल हस्। ल गाइस मैले प्यासेन्जर पनि पाइसकेँ है त। अब चाहिँ कोडेस के अरे पुरानो बानेश्वरतिर लाग्नु पर्ला। यताबाट हो, माथिबाट
यताबाट निस्किन्छ।
निस्किन्छ हो जस्तो लाग्यो, निस्किन्छ। बाटो छ भने त पनि निक्लिन्छ, निक्लिनु त खोलाबाट नि बाटो छ छन् त। अब त्यही यताबाट जाउँ भन्ने कुरो। आज ठ्याक्कै 3:10 भइसकेको छ गाइस, तर मैले आज 17 राइड गरिसकेँ यार, बब्बाल राम्रो काम गरेको छु। अब हेरौँ बेलुका कस्तो टिप लाग्छ। 11 बजे निक्लिएर यत्तिको टिप राम्रो पाउनु र गर्नु भनेको धेरै ठुलो कुरा हो गाइस है, नर्मली होइन। अनि यसो आज पनि हिजोकै टाइममा सकिन्छ कि भन्ने आशा गरेको छु। अब हिजो चाहिँ गाडी पनि बिग्रिएको थियो, अनि अब आज चाहिँ अब त्यही अलिकति खतरा तरिकाले गरौँ भन्दा भन्दै अब 3 बजिसक्यो गाइस होइन। यस्तै छ, जस चलिरहेछ गाइस। हावा चाहिँ फेरि बब्बाल हान्छ क्या धेरै, 40 स्पिडमा कुदाउँदा पनि यार।
Thank you.
ल welcome. ल गाइस फाइनली मेरो चाहिँ 18 टिप पुरा भइसकेछ गाइस है। 3:30 भएछ, अब खाजा खानुपर्छ जस्तो लागेको छ मलाई होइन। एकचोटि खोलिदिउँ कताको टिप लाग्दो रहेछ होइन, अनि त्यसपछि चाहिँ भएन भने चाहिँ खाजा खानु चाहिँ कुदिनुपर्छ जस्तो लागेको छ गाइस है मलाई चाहिँ। ल गाइस होइन, मेरो चाहिँ फेरि पनि टिप लागेको छ। अनि लगभग आधीमा बढी भइसकेको छ गाइस है मेरो चाहिँ। अनि प्यासेन्जर पनि यतै कता केएफसी अगाडि छु भनेर भन्दै थिएँ है, कतापट्टि हो यार, प्यासेन्जर निक्लिसक्यो कि भित्रै छ यार? तपाईँ हो? ए ल आउनु ल।
गाउँको होइन त?
हजुर हजुर, गाउँ गाउँको। ल ठ्याक्क झन्डै इनमाथि इन गरेँ यार, त्यतिकै। ल गाइस प्यासेन्जर पनि मैले भेटिसकेको छु है त। ल 3.5 किलोमिटर, 3 किलोमिटर रहेछ, बस्नु ल। 3 किलोमिटर रहेछ पुग्नुपर्ने चाहिँ। अनि कति रुपियाँ दिएको छ है त यो राइडमा म हेर्छु है त। खासै ए भनेपछि यो राइडमा चाहिँ मैले कति पाएछु भन्दाखेरि चाहिँ 78 भनेको कति हो, 78 रुपियाँ चाहिँ मैले पाएछु। समथिङ 3 किलोमिटर भन्दा अलिक बढी थियो गाइस होइन। अहिले आउनै 1 किलोमिटर लिनुको लागि आएको थिएँ, जस त्यति चाहिँ छ भनौँ न गाइस। आज खासै राम्रो पैसा चाहिँ भएको छैन, अब भरे बेलुका नि पर्पल जुन राम्रो लाग्यो भने चाहिँ राम्रै हुन्छ होला गाइस है।
चेन्ज हुन्छ, चेन्ज भयो।
हजुर हुन्छ, चेन्ज भएर केही फरक पर्दैन। हुन्छ हुन्छ हस् ल welcome. 70 80 रुपियाँ दिनुभयो। खोइ त के हो त, कहिले जानु मन त हौ। ल गाइस फेरि पनि टिप लागिसकेको छ है गाइस। यसरी टिप लाग्यो भने चाहिँ म चाहिँ सिधै छिरै सक्छु भन्ने कुरो हो, तर लामो लामो टिप लाग्यो भने निकै गाह्रै हुँदो रहेछ। 35 टिप हो त यार गाइस। म फेरि कति बजे, 11 बजे निक्लेको यार। अनि 11 बजीदेखि अहिले कति बजे, 4-5 बज्नु लाग्यो होइन। कति टिप, यसमा 21 टिप भयो, अब यो टिप गऱ्यो भने 22 टिप हुन्छ। फोनै उठाएन यार, कस्तो दुलोभित्र छिर्यो यार। खोइ कता हो प्यासेन्जर पनि यार, आउँदैन त यार, साँच्चै होला क्या। तपाईँ हो? तपाईँ हो? ल बस्नु ल। आएँ म त आइसकेँ होइन, म त आउनुहुन्छ होला भनेको त टिकट ल्याइ पो गर्नुभयो त। बस्नु ल। ए यार भन्नु नि पर्छ यार। कहाँ पुग्नु पर्ने हो?
दालचा क्याफे, दालचा क्याफे।
हजुर गार्जा क्याफे कहाँको त्यो भनेको?
ललितपुर।
ललितपुरको? ए ल।
तपाईँ हो? तपाईँ हो?
चाबेल गणेश है।
चाबेल हो? ए ल ओके, ल भयो।
हजुर,
ल चाबेल गणेश थान है। ए कता बसाइ हो, कता तपाईँको बसाइ?
बस त्यही हो।
त्यहीँ हो? ए यता के गर्नुहुन्छ नि अहिले?
हजुर, अहिले पढ्दै हो।
यता के गर्नुहुन्छ अहिले? पढ्दै हो? ए ल, कतिमा पढ्दै हुनुहुन्छ त?
अहिले ब्याचलर फर्स्ट इयर।
ब्याचलर? ओके, घर कहाँ हो नि हजुरको?
घर त सर्लाही
सर्लाही हो? ए ए हजुर, अनलाइनमा हुन्छ हो।
अनलाइन हुन्छ है। मलाई
पक्रिनु त 40 पैसो भनेपछि कति दिनु पऱ्यो मैले? 40। अब कति दिनु पऱ्यो? 10 रुपियाँ है, 10 रुपियाँ दिनु पऱ्यो, भयो होइन? लास्ट। ल गाइस, राम्रो टिप लागिरहेछ है अहिले चाहिँ, गुड टिप लागिरहेछ है। यो कहाँको टिप हो? अब घर अब यस्तो खालको टिप लाग्यो भने मलाई छिटै सक्नमा कसैले पनि रोक्दैन गाइस, होइन त? यस्तो पढिदिइहालौँ न है, मान्छे आइ आइ पनि। गाइस यार आज पनि रात पऱ्यो अरे क्या, रात सधैँ परेकै हुने होइन पर्नु त, तर पनि आज विशेष रात हुनेवाला छ भन्न चाहन्छु म गाइस, किनभने छिट्टो सकिन्छ नि त आज मेरो। कतापट्टि यार गइरहँ प्यासेन्जर त भयो नि त नि यार, यस्तो अप्ठ्यारो बाटोमा फेरि यार कहिले प्यासेन्जर भेटिनँ यार मैले बाटोमा यार, छ्या। प्लिज उठाइदिनु पऱ्यो मेरो कल यार। खोइ त यार उठ्यो नि त हौ। तपाईँ हो? ए कहाँ पुग्नु पर्ने हो?
हामी यो राष्ट्रिय गल्ली उहाँ पुरानो आशीर्वाद स्कुल।
पुरानो आशीर्वाद? कता यतैबाट?
अँ, यतैबाट।
ए उतापट्टि हुनुहुँदैछ है, यतापट्टि अलिकति देखाइदियो क्या।
हजुर,
यो लोकेसनले त खालि यस्तै गर्छ यार। 57 भएछ।
thank you.
हुन्छ हस्, भयो भयो। के हो यार, ओइ 2 मिनट पनि नभइकन मैले कमाइ के गरेर मलाई पनि थाहा छैन यार, साँच्चै हो यार। यो गनिँदैन होला यार, ऊ भयो भने त 2 मिनटभन्दा कम भयो भने त राइडै गनिँदैन। ए हेर 28 भनेपछि 29 हुनुपर्छ है त। गर्ने गर्ने यार गाइस। ल अब 6 बाँकी छ यार, 6 त आँखा चिम्लेर भनेर पनि नमिल्ने होइन, तर गरिन्छ गाइस गर्नु चाहिँ। गाइस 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 फेरि पनि मेरो टिप लगाइसकेको छ नि त है गाइस। हजुर हो होइन, तपाईँकै ठाउँबाट लोकेसन टिप आएको छ location?
Yeah, looking. Not me. If you want to take me, you can take me. But yeah, I know.
No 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 होइन, ओके thank you.
I
के हो यार, बाहिरैबाट बाहिरै बसेछ फेरि। हजुर हो, हजुर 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 पुष्पराज बस्नु ल। यहाँ अगाडि बसिरहनु भएको थियो एकजना म्याम, यहाँ अगाडि एकजना म्याम बसिरहनु भएको रहेछ कि, अनि म त उहाँ हो भनेर सोधिरहेको होइन अरे।
हजुर
कहाँ पुग्नु पर्ने हो, कहाँ पुग्नु पर्ने हो?
हजुर, गङ्गाबु गणेश।
गङ्गाबुको गणेश थान। ए ओके गाइस, ठमेलतिर आइपुग्यो यार। ठमेलबाट प्यासेन्जर उठाउनु पर्ने अवस्था छ गाइस होइन। अनि प्यासेन्जर चाहिँ यता बाहिरै छ भन्दै थियो है, मैले देखेँ कि सायद यार प्यासेन्जरले। अलिक अगाडि आउनु न ल, यता अलिक अगाडि उयो आउनु न ल, जाम छ नि त यार, जाम। तपाईँ नै हो? ए कहाँ पुग्नु पर्ने हो म्याम?
गौरीघाट।
गौरीघाट हो? ल बस्नु ल, गौरीघाट। ल प्यासेन्जर पनि पाइसक्यो गाइस है, स्टार्ट पनि गरिसक्यो, अब हिँडिने नि त।
ल हस्, Welcome.
Thank you.
के हो टिप्स पाइयो त यार गाइज। ओ अब त 3 टिप मात्रै छ यार गाइज, 8 बजे छ यार, आज पनि 9 बजे क्या यार, 3 टिप सक्नुलाई। हेरौँ कतिको 9 बज्दो रहेछ, कोसिस गर्ने छु। ल लाग्यो त नि, बबाल दामी। अब त सकियो नि त, तर यसले क्यान्सल चाहिँ गर्नु भएन गाइज यार। तपाईँ हो? तपाईँ हो? ए ल हुन्न, म यहीँबाट आएको नि भर्खर, तपाईँ यहीँ हुनुहुन्थ्यो? ए ल आउनु त, बस्नु त। कहाँ को बानेश्वर है? बानेश्वर है?
हजुर
ए ल बस्नु ल। कता बानेश्वरै बस्नुहुन्छ है यो?
हजुर बाँकी
ए बस्नु ल।
बसेँ।
हस् हुन्छ। यता के गर्नुहुन्छ नि हजुर चाहिँ?
हजुर।
यता के गर्नुहुन्छ नि हजुर चाहिँ?
कलेज।
ए कलेज पढ्नुहुन्छ यति अहिलेसम्म?
हजुर। के भन्छ, बिहान बिहान होइन, इभिनिङको हो कि मेरो 3 बजीदेखि 7 बजीसम्म।
ए 3 बजीदेखि 7 बजीसम्म हो?
हजुर।
ए इभिनिङ पनि हुँदो रहेछ है?
हजुर, यहाँ चाहिँ छ।
ए मलाई थाहा थिएन आजसम्म।
ए
हजुरको घर चाहिँ?
हजुर।
हजुरको घर चाहिँ कता पर्यो होला?
मेरो घर
हजुर
जान्छ क्या कराएर।
ए त्यही त डेन्जर है। तपाईँ त हेर्दाखेरि राई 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 जस्तो लाग्यो हो, राई राई जस्तो लाग्यो हो?
हजुर। राई नै हो।
हो र? कुन राई पर्नुभयो?
सुमी।
दुमी राई हो? खोटाङ कुन ठाउँ? बाक्सिला हो? बाक्सिला त होइन नि।
बाक्सिला। हजुर, कसरी चिन्नुभयो?
मलाई हल्का फुल्का थाहा छ कि बाक्सिलामा प्रायः दुमी राईहरू।
तपाईँ चाहिँ कहाँको हो र?
म भोजपुरको हो।
हजुर। ए भोजपुरको।
हजुर। पहिला होइन बाक्सिलाको मान्छेसँग लभ परेको थियो क्या, दुमी राईसँग, छोडेर गई मोरीले मलाई।
हजुर। ए
बाक्सिला भनेको बाक्सिलामा दुमी राईहरू अलि बढी बस्छ अरे क्या, अनि त्यही भएर गेस गरे।
ए हजुर।
के होस्टेलमा बस्नुहुन्छ कि रुममै बस्नुहुन्छ त?
रुमै हो।
ए रुममै हो?
हजुर।
अनि भित्र त महँगो होला त यता त, कति लिनुहुन्छ महिनाको?
हजुर, महँगै छ।
कति छ भाडा?
20,000।
20,000 फ्लाइटको?
हजुर।
ए फ्लाइटको 20,000?
बुझिनँ।
फ्ल्याटको 20,000?
हजुर।
ए कतिवटा रुम छ?
रुम त कति चारवटा छ, एउटा किचन अनि।
ए ठुलै रहेछ त्यसो त।
हजुर।
कति भयो बस्नुभएको यता भित्र बस्नुभएको चाहिँ?
कति भइसक्यो बसेको त।
टन्नै भयो है। ए त्यही त हेर्दाखेरि राई नै जस्तो लाग्यो क्या, अनि राईहरूको त नाप अलिक थेप्छ अलिकति, यसो हेर्दा पनि आँखा चिम्चे चिम्चे।
सबैले हो, नाक र आँखाबाट पठाउमा चढ्ने मान्छे तपाईँ राई हो भनिहाल्छ कि।
म नि राई चाहिँ राई नै हो, म चाहिँ र्याङ राई हो, र्याङ राई हो।
तपाईँ चाहिँ कुन राई? हजुर। ए म त सुनेकै थिइनँ।
सुन्नु भएको छैन?
अँ।
ए अनि कुन लेभलमा हो तपाईँले? ब्याचलर के अरे डिग्री फर्स्ट हो?
हजुर।
ए ल ठिक छ। ए भनेपछि त राम्रो, दिउँसो काम गर्नु पायो, बेलुका पढ्नु पायो है?
हजुर।
जब पनि गर्नुहुन्छ दिउँसो?
नाइ, गर्दैन।
भनेपछि राम्रो पढ्दै हुनुहुन्छ। हजुरको नाम चाहिँ के हो?
प्रेमिसा।
प्रेमिसा राई। ए राई राई भेट भएछ। कहिले राईसँग भेट भएको थियो तपाईँको?
पठाउमा खै बोल्दिनँ त पठाउ।
अँ ए बोल्नुहुन्न?
आहा, पठाउको मान्छेहरूले पनि बोल्दिनँ, म पनि बोल्दिनँ।
ए म चाहिँ अलिक बोल्ने खालको परेँ है। यसो हेरेको राई राई जस्तो लाग्यो मलाई।
ए हजुर, राई नै हो।
हजुर म नि राई नै हो, ठ्याक्क चिनिहाल्छु क्या राईहरूलाई प्रायः।
म त फेरि ठ्याक्कै राई जस्तो बनाएको पनि हो र।
प्रायः राईहरू प्रायः एउटै बनाउनुको हुन्छन्, त्यही हो। अनि सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर।
यता चाहिँ परिवारै बस्नुहुन्छ होला है?
भन्दा
परिवारै बस्नुहुन्छ होला है?
परिवार नै हजुर भन्दा नि दिदीहरूसँग बस्छु म त।
ए दिदीहरूसँग?
हजुर।
ए जे होस् खोटाङको राईहरू एकदम मजाको हुन्छ। म हाँस्नु भयो त।
मजाको हुन्छ नि भन्नुभयो अनि हँसेँ।
हो ओ ओ ओ ओ ल ठिक छ, ठिक छ, त्यसो भए ल। ल हजुरसँग भेटेर खुसी लाग्यो मलाई।
हजुर
आज त 15 भइसकेछ।
ए 15। पहिला कति बजी आइपुग्नुहुन्थ्यो?
8 बजी, 8 बजी।
हजुर 8 बजे।
कति भएको थियो पैसा?
ए 62 भएको थियो, 50 रुपियाँ मात्रै दिनु न।
कहाँ पैसा
अब त्यो पनि नलिनु पर्थ्यो, अब पे बढाएको छ कि त्यही भएर।
किन?
रह्यो नि हुन्छ, 50 रुपियाँ मात्रै दिँदा हुन्छ।
ल ल, 10 रुपियाँ चाहिँ मलाई थियो।
ल अँ तपाईँलाई 12 रुपियाँ छुट्टा रहिनी बहिनी पर्नुभएछ, बुझ्नु नै हो।
ल ठिक छ।
ल भिडियो चाहिँ म हाल्छु ल, म प्रायः भिडियोहरू गइरहेको छु, अब त्यस्तो फरक त परेन।
ए भिडियोमा हो ल, अनि म के बोलेँ त्यसो भए?
राम्रो, एकदम राम्रो बोल्नुभयो, अलवेज दामी।
अघि भिडियोमा भने राम्रो बोल्थेँ।
होइन होइन, राम्रो बोल्नुभयो।
ल धन्यवाद।
हुन्छ हस्। ल म प्रायः टिकटकमा खासै त्यति धेरै हाल्दिनँ, कहिलेकाहीँ मात्रै हाल्छु, फेसबुक र युट्युबमा हाल्छु।
तपाईँ केमा हाल्नु, टिकटकमा कि? ए म चाहिँ धेरै उयो टिकटक हेर्छु,
ए हो, ए त्यसो भए टिकटकमै हाल्छु ल।
भेट्यो भने नाम दिन्छु। ल धन्यवाद ल तपाईँलाई।
ल हस्, हुन्छ हस्, welcome भन्नु ल। ल गाइस यार, अब चाहिँ अलवेज भने के अरे, अब चाहिँ दुईवटा बाँकी छ गाइस होइन, दुईवटा टिप चाहिँ इजी नै भनौँ न। अब 8:30 9 बजेसम्म त मजाले दुई टिप त यार म त यस्तो आनन्दले सक्छु नि गाइस है। त्यही हो। अनि आज अब यस्तै यस्तै रमाइलो पलहरू पनि कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ आफ्नो राईहरू आफ्नो ऊ पनि भेटिन्छ, कहिलेकाहीँ अरू पनि यस्तो राम्रो गफ गर्ने मान्छेहरू पाउँछ है। त्यही हो गाइस। आइपुगेँ ठ्याक्कै, कतापट्टि हुनुहुन्छ? ल ए ल ल, देखेँ क्या र तपाईँलाई मैले। हजुर हो? ए ल, कता कपन होइन सर? ए ल बस्नु सर, ल ल बस्नुहोस्। ल भयो सर, ल जाउँ है त। ल ल गाइस, कता कपनै हो बसाइ?
आकाश धारा दाइ।
ए आकाशधारा है। ए ल ठिक छ त्यसो भए।
सर, म आउँदैछु मामु।
अनलाइन हो? ल हुन्छ सर, हस्। ल गाइस फाइनली मैले चाहिँ सकिसकेको छु है त। फाइनली सक्यो गाइस। कति बजी सक्यो भन्दाखेरि चाहिँ 8 बजेर 47 मिनटमा चाहिँ मैले राइड इन गरेको छु गाइस है त। अनि मैले कति कमाएँ त गाइस आज, तपाईँहरू जहाँ चाहनुहुन्छ भने म भन्छु तपाईँहरूलाई त। ल गाइस होइन, आज मैले जम्मा जम्मी कति कमाएँ भन्दाखेरि चाहिँ म गन्दिनँ है, पैसा मेरो हातमा देखिरहनु भएको छ होइन। कति कमाएँ भन्ने कुरो तपाईँलाई गेस गर्नु आज चाहिँ है, किन भनिराख्नु क्यास चाहिँ। अनि त्यसपछि म आजको हिसाब गरिदिइहाल्नु भयो र जम्मा जम्मी मेरो चाहिँ यहाँ देखाइदिइहाल्छु तपाईँहरूलाई होइन। म खटेको चाहिँ 9 घन्टामा मैले आज 35 पुरा गरेँ। 35 पुरा गर्दाखेरि मैले 2662 चाहिँ मैले पुरा गरेको रहेछु गाइस होइन। अनि त्यसपछि मैले 1750 चाहिँ मैले उ गरेको रहेछु। अनि जम्मा जम्मी मैले हिसाब गर्दाखेरि चाहिँ गाइस होइन, टोटली चाहिँ मेरो 5400 भएछ गाइस है त। अनि अरू भनेको अब तेल सेल यताउता ए 4400 भएछ है गाइस। अब तेल सेल भनेको त अब त्यही हो। अनि अब त्यति चाहिँ कमाइएछ आजको। ल गाइस होइन, कुरो त यो होइन। अनि अब मैले कमाएको भनेको त्यही गाइस होइन, अब कति तेल कति भनेको सदाझै नै हो कुदेको भनेको नि, त्यो त धेरै पनि कुदिनँ गाइस होइन। अनि भिडियो कस्तो लाग्यो गाइस होइन, भिडियो मन पऱ्यो भने लाइक चाहिँ गर्नु नबिर्सिनु होला यार, लाइक गरिदिनु होला यार। एउटा लाइकले अझै पनि मलाई भिडियो बनाउने एउटा के अरे एउटा जाँगर होइन, त्यसले चाहिँ हौसला मिल्छ गाइस होइन। सो तपाईँहरूले लाइक गर्न नबिर्सिनु होला, अरू जेसुकै गर्नु होइन, लाइक चाहिँ गर्नु नछोड्नु होला गाइस है। अनि तपाईँको सपोर्टले नै म अगाडि बढ्न चाहिँ कोसिस गरिरहेको छु गाइस होइन। भन्दै अहिलेलाई भने मेरो भिडियो म यहाँ इन्ड गर्छु र नेक्स्ट भिडियोमा फेरि भेट्नेछ भन्दै अहिलेलाई भने बाई बाई गाइस।